उहाँले शिलान्यास गर्नुभएको यो जगजाहेर कुरा हो। उहाँलाई एकदमै एकदमै सराहना गर्न चाहन्छौँ हामी नेपाली भएर। हामी विशेष गरी राजनीतिक कुरा भन्दा पनि अब डेभलपमेन्टको कुरा गरौँ होइन। अब नेपाल अर्को चरणमा गइसक्यो, अब हामी राजनीतिभन्दा धेरै माथि उठेर विकासको मात्र कुरा गर्दा यो टनेल रोडले के फाइदा दिन्छ हो एक्ज्याक्टली।
होइन, मैले ठ्याक्कै कसलाई सम्झिनुहुन्छ भन्ने मात्रै हो क्या।
र आज शिलान्यासपछि उद्घाटन माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालजीले गर्दै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ। र अहिले बनेको सरकारले अब यसलाई उपयोगी रूपले यसलाई सञ्चालन गरेर यहाँको जुन बाटोघाटोको समस्या थियो, विशेष गरी करिब करिब 1 घन्टा चाहिँ नि हामीलाई धादिङ जानलाई यसले सपोर्ट गर्छ। अर्को बाटो छ हेर्नुहोस्, यहाँबाट नजिकै जुन सीतापाइलाबाट जुन हाइवे छ, हामी त्यो हाइवे प्रयोग गर्छौँ, जुन अलमोस्ट 100% पिच छ। त्यो रोड पनि एकदमै फास्ट ट्र्याकमा डेभलप भइरहेछ र त्यसलाई अझै बृहत रूपमा अझै बढाउने, 4 लेनको बनाउने भन्ने सरकारको योजना छ। अब हामीले यो ठाउँको मात्र डेभलपमेन्ट होइन, इस्ट वेस्टको कनेक्सन हो यो। यहाँबाट हेर्नुहोस्, जसले सब्जीहरू उत्पादन गर्नुहुन्छ, तरकारीहरू, फलफुलहरू, उहाँहरूलाई कति सजिलो छ। धादिङ त पकेट क्षेत्र हो नि त तरकारीको होइन, फलफुलको, भनेपछि अब उहाँहरूलाई कति फाइदा हुन्छ, त्यो कुरा हामी गरौँ, अब डेभलपमेन्टको कुरा गरौँ होइन।
हो, अब यो हामी यो कुरा अब गर्दै जस्तै यो सरकार, यो पुरानो सरकारले गरेको कामलाई यसले आज आएर यहाँ समापन भएको छ होइन।
हजुर हजुर, एक्ज्याक्टली हो।
अहिलेको नयाँ सरकारले गाली मात्रै गरिरहन्छ होइन पुरानो पार्टीलाई। अब यस्तै काम, अब यस्तो नयाँ काम, यस्तो नयाँ काम गर्छ है गर्दैन होला जस्तो लाग्छ तपाईँलाई?
नो नो, अब त्यतातिर म जाँदैन। म त होइन, म त पोलिटिक्सभन्दा धेरै बियोन्ड छु। म इकोनोमिस्ट हो, ब्याङ्कर हो।
यस्तो
म धेरै खाडीको 5वटा मुलुकमा ब्याङ्किङ काम गरेर विप्रेषण देखेर आएको। विप्रेषणले नै यो देश टिकेको हामीले भन्नै पर्दैन, रेमिटेन्सले टिकेको, जसको उपयोगिता 28.3% डिरेक्टली इकोनोमीमा कन्ट्रिब्युसन छ। त्यस कारणले यो देशमा के चाहिएछ भन्दा त्यहाँ विदेशका श्रमिकहरूको सम्मान, त्यहाँ तिनीहरूलाई पनि मालिक बनाउनु जरुरी छ। यस्ता इन्फ्रास्ट्रक्चरहरूमा लगानी गरेर उहाँहरूलाई पनि हामीले यहाँको नेपालको डेभलपमेन्टमा सहकार्य गर्न आह्वान गर्नुपर्छ। जस्तो अहिलेको सरकारले 1 खर्ब रुपियाँ बोन्ड जारी गर्ने भनेको छ, बोन्डले मात्रै हुँदैन, त्यसमा चाहिँ नि उहाँहरूलाई मालिक बनाउन योगदान यानि लगानीको कुरा गर्नुपर्छ। किनभने बोन्ड भनेको त राष्ट्र ब्याङ्कले पनि जारी गर्छ नि त विदेशतिर, 8% 9% रेट होला होइन। तर हामीले त्योभन्दा पनि माथि उठेर उहाँहरूलाई लोभ चाहिने ब्याजमा मात्र होइन कि नेपालको डेभलपमेन्ट, टनेल रोड एउटा हुनसक्छ, एउटा अर्को हाइड्रो हुनसक्छ, टुरिज्मको अरू हटस्पट हुनसक्छ। हामीले यस्तो इन्फ्रास्ट्रक्चर बनाउन चन्द्रगिरीमा हामीले सोचिरहेछौँ। यहीँ चितलाङ जाने बाटो यति राम्रो बनिसकेको छ अहिले। फाखेल चाखेल हामी जान्छौँ, हामी 20 मिनटमा चाखेल पुग्छौँ। इन्द्र सरोवर ताल हामी आधी घन्टामा पुग्छौँ। यहीँ स्वर्ग छ। हामीले विदेशीहरूलाई एट्र्याक्ट गर्ने कालुपाडेको शालिग छ, स्विजरल्यान्ड पार्क यहीँ छ भन्दाखेरि हो
अब यस्तै काम अब यो सरकारले पनि धेरै गरोस् होइन। जस्तै आज मात्रै अहिले भर्खर कालो झन्डा देखाएर यहाँ विरोध पनि भयो, के तपाईँलाई के लाग्छ यसमा?
नै त्यो गलत कुरा, त्यो गलत कुरा हो। मैले बुझ्न खोजेको कुरा, मैले राजनीतिभन्दा पर गएर कुरा गर्दैछु। कालो झन्डा र सेतो झन्डाको कुरा अहिले होइन, अहिले नै म पनि यहाँको स्थानीयवासी हो।
यहीँको स्थानीय वासीहरूले देखाउनु भयो नि त, किन असन्तुष्टि हुनुभयो भन्ने कुरा हो नि त। तपाईँ पनि यहाँको स्थानीय वासी हो, तपाईँ जस्तो स्थानीय वासीहरू किन तपाईँ वरिपरिकै छरछिमेकी हो नि त, किन असन्तुष्टि?
म त सन्तुष्ट छु, म डेभलपमेन्टमा सन्तुष्ट छु। कसले बनायो कसले गर्यो होइन, यसलाई कन्टिन्यू।
तपाईँले बुझ्नुभयो होला नि त, यहाँ वरिपरिको छरछिमेकी कति असन्तुष्टि हुनुहुन्छ। पहिला यो बन्दै गर्दाखेरि पनि यहाँ धेरै विरोधहरू आएको थियो।
म त
तपाईँलाई के लाग्छ किन विरोध आयो, सरकार केमा कमी कमजोरी भयो, केमा चुक्यो, त्यो भनिदिनुहोस् न।
हो एक्ज्याक्टली हो एक्ज्याक्टली। यो शिलान्यास हुँदै गर्दा, यो बन्दै गर्दा 74देखि हामीले देख्दै आएको यो ठाउँ यस्तो थियो, यो कुरूप थियो। यसलाई त शिलान्यास गरेर केपी शर्मा ओलीजीले भिजन ल्याउनु भएको, उहाँलाई हामीले सल्युट गर्छौँ। मैले एकदमै मूर्धन्य रूपमा उहाँको प्रशंसा पनि गरेको छु। यसमा राजनीति हिसाबले होइन, म कुनै पार्टीको होइन, म त्यसरी हो गरेको भनेको छु।
अनि गरेको कुरालाई त गरेको भन्नु पर्यो, किन सबै कुरालाई राजनीतिकरण गर्नुपर्छ भने?
त्यसपछि हेर्नु, कोभिड-19ले त्यही बोर्डमा लेखाएको छ, कोभिड-19को पेन्डेमिकमा हामी यो बन्दैन भन्ने सोचमा थियौँ, तर अरू सरकारहरू बन्दै गर्दाखेरि यसलाई कन्टिन्यू दिएको, उहाँहरूलाई पनि सम्मान छ। जसो शेरबहादुर देउवाजीको सरकारले पनि यसलाई कन्टिन्यू गर्यो, उहाँलाई पनि सम्मान दिन्छौँ। त्यसपछि राजसभाको सरकार बन्यो, राजसभाको सरकारले ठिक छ, प्रचण्डजीले पनि गर्नुभयो।
यो सम्झौता त प्रचण्ड र शेरबहादुरको हुँदाखेरि सम्झौता भयो हो, काम ओलीको पालोमा भयो हो, समापन राष्ट्रिय स्वतन्त्र पार्टीकोमा भयो हो।
अब यसले गर्दा मैले हो होइन, मैले त्यो पोलिटिकल्ली गएन, मैले फेरि पनि तपाईँलाई भन्दैछु, यहाँ हामी बिचमा अन्तर्क्रिया हुन्थ्यो।
हामीले सत्यको सत्य भनिदिनु पऱ्यो क्या।
हामीसँग डिबेट हुँदा मेरो कुरा सुन्दाखेरि सबैजनाले सराहनीय गर्थे। किन भन्दा मैले एउटै कुरा भन्थेँ, विकास विकास विकास। हेर्नुहोस्, वास्तवमा नेपाललाई चाहिएको के हो? रोजगारी, स्वरोजगारी, उद्यमशीलता, विकास होइन।
तपाईँले जनता किन असन्तुष्टि भयो भनिदिनुहोस्।
अब जनतामा एक्सपेक्टेसन यो सरकारमा पनि।